भक्तपुरको सुर्यविनायक हामी आउँदा यता दक्षिणतर्फ अलिकति उकालो लाग्दै आउने हो भने हामी यो पिकनिक स्पोटतिर आइपुग्छौँ र यहाँ एउटा चोक छ, तपाईँ देख्न सक्छौँ। यो चोकबाट एउटा दाहिने देब्रेतर्फको यो पिच सडक छ भने हामी यता अगाडि लाग्यौँ भने यहाँ गणेश स्थान तीर्थस्थल छ, गणेश स्थानको मन्दिर भने हामी यता दाहिनेतर्फ पनि पिकनिक स्पोट छ भने यता देब्रे साइड पनि पिकनिक स्पोट छ। अब मुख्य पिकनिक स्पोट यता देब्रेतर्फ भनिएको छ। त्यसैले म तपाईँहरूलाई यो पिकनिक स्पोटतर्फ जानुभन्दा पहिले यो गणेश स्थानको भ्रमण गराउन चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी यो गेट गणेश स्थानतर्फ जाने बाटो र यसरी गणेश स्थानतर्फ जाँदै गर्दा यहाँ यसरी उकालो सिँढी चढ्दै जानुपर्ने रहेछ। यसरी उकालो सिँढी चढ्दै गएपछि माथि गणेश स्थान हामी देख्न सक्छौँ। म गणेश स्थानतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी म गणेश स्थानतर्फ अगाडि बढेर त्यहाँको दृश्य देखाउन चाहन्छु र म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँको सुन्दर दृश्यहरू यस्तो छ। यहाँ माथिको गणेश स्थान तीर्थस्थलको भ्रमण गरौँ भन्न चाहन्छु। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। भक्तपुर महानगरपालिका सुर्यविनायक क्षेत्रमा रहेको मुख्य यो तीर्थस्थल गणेश स्थानमा हामी आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि गणेश स्थानको यहाँको भ्यू दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँ प्रवेश गरेँ म मुख्य स्थानमा। यहाँ गेट भएर म इन्ट्री भइरहेको अवस्था हो। हेरौँ है त, यहाँ यस्तो रहेछ गणेश स्थान। तपाईँ हामी देख्न सक्छौँ यो भक्तपुर सूर्य विनायकको गणेश स्थान हो। यस्तो छ यहाँ पूजापाठ गरिरहेको दृश्य, यहाँ वरिपरिको दृश्य यस्तो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ मुख्य मन्दिर यस्तो छ भने यहाँ सुर्यविनायक क्षेत्र प्रबन्ध समितिको कार्यालय पनि देख्न सकिन्छ भने यतातिर पूजापाठ गरिरहेको दृश्य छ भने यो मुख्य यहाँको तीर्थस्थल सूर्य विनायकको भन्न चाहन्छु। ल यस्तो देखाउँदै म फेरि यता माथितिर डाँडातिर पनि रमणीय स्थान छ जस्तो छ। अब यो भक्तपुर सुर्यविनायक एक पिकनिक स्पोट हो, प्रमुख पिकनिक स्पोट, काठमाडौँ उपत्यकाभित्रको एउटा प्रमुख पिकनिक स्पोट हो। त्यसैले यो पिकनिक स्पोट आउँदै गर्दा यहाँको मुख्य तीर्थस्थलहरूको पनि भ्रमण गर्नै पर्यो। गणेश स्थान यो मन्दिर हुँदै यता माथितिर डाँडातिर के छ हेरौँ, यहाँ सिँढी देख्न सकिन्छ, माथितिर पनि हामी जाउँ। यसरी म तपाईँ देख्न सक्छौँ यो गणेश स्थान अगाडिको यो उकालो सिँढीतिर म माथितिर लागिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी जाउँ, यहाँको वरिपरिको दृश्यहरू क्याप्चर गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यहाँ माथितिर केही न केही छ जस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो थुमको डाँडा यताबाट पनि आउने बाटो छ भने हामी यता उता जङ्गलपट्टि पनि पिकनिक स्पोट छ है। यो उत्तर पश्चिमतर्फ पनि पिकनिक स्पोट छ। अब एकछिनपछि हामी गणेश स्थानदेखि यता हामी पश्चिम दक्षिणतर्फ जानेछौँ पिकनिक स्पोट, यहाँको महत्त्वपूर्ण पिकनिक स्पोट। अब यता यो डाँडातिर पनि यसो भ्रमण गरौँ। आइसकेपछि यो सूर्य विनायकको आसपासको मुख्य क्षेत्रहरू भ्रमण गर्ने क्रममा यो थुमको अलि माथितिर डाँडातिर जानै पर्ने हुन्छ। यस्तो रमणीय सुन्दर ठाउँ, हेल्दी इन्भाइरोमेन्ट, क्वाइट एरिया। हामी यसरी जाँदै गर्दा यता माथितिर ध्वजाकाहरू पनि यसरी टाँगिएको देख्न सकिन्छ। अब वन जङ्गलले वरिपरिको दृश्यहरू लिन सकिएको छैन। तलतिर भक्तपुरको बजार बस्तीहरू अलिकति माथिबाट देखिन सक्छ कि। अब यता माथितिर लागिरहेको हो, हामी चाहिँ यसरी माथितिर लागौँ। माथितिर पनि केही दृश्य देख्न सकिएला। यसरी अगाडि बढौँ भन्न चाहन्छु। ओहो उकालो छ, अलिकति सास बढ्ला अब जाँदै गर्दा। अब जाउँ मासतिर। तपाईँ हामी देख्न सक्छौँ यसरी वरिपरिको दृश्यहरू। यहाँ मासतिर पनि एउटा मन्दिर रहेछ। हामी जाउँ मासतिर, अगाडि बढौँ। अब यता कमै आइन्छ किनभने काम पर्दैन पिकनिकको लागि र तीर्थस्थल भ्रमण दर्शनको लागि आउने हो। त्यसैले आउँदाखेरि यो ठाउँमा यस्तो किसिमको भ्यू छ, दृश्य छ र घुम्ने ठाउँहरू, स्थानहरू देखाउँदै तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु, किनभने तपाईँहरूलाई पनि थाहा होस् कि यता आउँदाखेरि कता के छ, कसरी भ्रमण भन्ने कुरो। अझै यहाँबाट पनि यो दृश्य देख्दै गर्दा यहाँभन्दा मासतिर पनि रहेछ हौ जाने ठाउँ, सिँढी त छ ठाडै। ए बाबु, मासतिर के छ हजुर?
के पनि छैन, खाली छ।
खाली हो डाँडा?
भर्याङ मात्र, बाटो मात्र।
ए त्यो डाँडाबाट यसो तलतिर देखिन्छ होला नि बजारहरू, हो र?
देखिँदैन, देखिँदैन।
यो थुम्कोमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो थुम्कोबाट हामी यता मासतिर चाहिँ नजाउँ होला, किनभने घनाघोर जङ्गल छ मासतिर। अब यहाँ सोधनी गर्दा खासै मासतिर डाँडातिर मात्रै हो, जङ्गलतिर यसो जानको लागि हो भन्ने कुरा गरियो, सुनियो। र यो ठाउँबाट चाहिँ म फर्किन चाहन्छु। यो ठाउँबाट चाहिँ तपाईँको भक्तपुर बजार बस्ती चाहिँ राम्रो देखिन्थ्यो, तर यो रुखपातले छलिने रहेछ। यदि यो रुखपात नहुने भने यो भक्तपुरतिर तर्फको बजार बस्तीको राम्रो भ्यू देख्न सकिन्थ्यो। र त्यसैले म यो ठाउँबाट चाहिँ अब यहाँको दृश्य देखाउँदै फर्कन चाहन्छु र तलतिर तपाईँहरूलाई सूर्यविनायकमा रहेको विशेष किसिमको यो ठाउँको प्रख्यात काठमाडौँ भेलीको सुर्यविनायक पिकनिक स्पोटतर्फ म लान चाहन्छु। अब म यसरी ओह्रालो लागेर पिकनिक स्पोटतिर लाग्न चाहन्छु भन्दै म अगाडि बढेँ। यसरी गणेशस्थानको दर्शन गर्दै फर्किँदै गर्दा तपाईँ हामी यहाँनिर यो गेटबाट फेरि एक्जिट भयौँ। गणेशस्थानको भ्रमण गर्दै फर्किँदै गर्दा तपाईँ हामी अब यता जाने हो भने हामी पिकनिक स्पट पुग्न सक्छौँ। यो सूर्यविनायकको प्रमुख पिकनिक स्पट हो। यो काठमाडौँ भेलीकै, काठमाडौँ उपत्यकाभित्रको प्रमुख पिकनिक स्पट मध्येको एउटा प्रमुख पिकनिक स्पट हो। ओहो, ल तपाईँ हामी देख्न सक्छौँ। यो पनि के बुढानीलकण्ठ नै हो कि हजुर के हो?
लक्ष्मी सगै मालिने योगी हरिभक्त भक्तहरूको सन्ताप सब नास्ने हरि शरण भगवान मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज गायत्री मङ्गलम तनो हरि जयन्ती मङ्गल काली भद्रकाली।
हजुर हजुर, ल हजुर, यहाँ यस्तो पोखरी रहेछ। ल अब यता हामी अगाडि बढौँ। यो सूर्यविनायक भक्तपुर क्षेत्रको वडा नम्बर 6 र 8 पर्दछ। अब यता अगाडि हामी पिकनिक स्पोटतर्फ हामी लागौँ। यता उद्यान जाने बाटो यो, यहाँ उद्यान गार्डन देख्न सकिन्छ भने हामी यता अगाडि बढौँ। र तपाईँ हामी पिकनिक गर्नु पर्यो भने, वनभोज गर्नु पर्यो भने हामी यो क्षेत्रमा आउन सक्छौँ। यो काठमाडौँ उपत्यकाकै महत्त्वपूर्ण मानिएको यो पिकनिक स्पोट हो। विभिन्न व्यवस्था छ। यता मासतिर शौचालयको पनि व्यवस्था रहेछ। तपाईँ हामीले थाहा पाइराखौँ पिकनिक स्पोट। अब यो सूर्यविनायकको पिकनिक स्पोट हो। तपाईँ हामी यहाँ पिकनिक वनभोज गर्दाखेरि आउनुपर्छ यो ठाउँ। त्यसैले यो भक्तपुरको सूर्यविनायकबाट दक्षिणतर्फ जाँदै गर्दाखेरि यो पिकनिक स्पोटमा आइपुगिन्छ भन्न चाहन्छु। यस्तो रहेछ यहाँको पिकनिक स्पोट। आज अब छुट्टीको दिन चाहिँ अलिकति यहाँ ठुलै भिडभाड देखिन्छ स्पोटमा। पिकनिक स्पोटतर्फ केही ग्रुपहरू देख्न सकिन्छ भने आज त्यति देखिँदैन। पानीको पनि व्यवस्था रहेछ यो पिकनिक स्पोटमा। तपाईँ हामी देख्न सक्छौँ यहाँ धारा छ, पानी छ कि छैन खोल्नु है त, पानी रहेछ। ल पानी देख्न सकिन्छ। पिकनिक स्पोटमा पानीको पनि व्यवस्था रहेछ भने अब यसरी यताको भ्रमण गरौँ, कस्तो रहेछ के रहेछ हेरौँ है त। यतातिर त्यो छ। ए दिदी बहिनी हो, यो पिकनिक स्पोट हो यता
हो हो,
कहाँसम्म छ हजुर?
ऊ पार्टीहरू
यता तलतिर हो?
हो, ऊ
ए अलि उता पनि छ।
उता छैन,
उता थाहा छैन।
यो बाटो कहाँ जान्छ हजुर?
यो टोलेश्वर जान्छ, घ्याम्बेचौर जान्छ,
यो टोलेश्वर जाने, उता घ्याम्बे डाँडा जाने।
घ्याम्पे डाँडा?
हजुर,
ओहो, घ्याम्पे डाँडामा त घुम्ने ठाउँ छैन र?
ए कति रमाइलो छ।
घ्याम्बे डाँडा यहाँबाट जान्छ।
कति घन्टा लाग्छ हामीलाई हिँडेर?
गाडीमा गयो भने चाहिँ आधी घन्टा पुग्छ।
हिँडेर?
हिँडेर जान सक्दैन।
अनि यो उ त्यो गणेश थान छ नि, त्यहाँ गणेश थान माथितिर पैदल बाटो रहेछ, जङ्गलै जङ्गल।
ऊ त्यहीँ हो, छ छ, हो हो।
अनि त्यहाँ त्यो जङ्गल जङ्गल बाटो कहाँ जान्छ दिदी बहिनीहरू?
खोइ त्यो चाहिँ थाहा छैन है फेरि।
ए हजुर, हस् धन्यवाद है। ल यो पिकनिक, अब यो पिकनिक स्पोट भइहाल्यो। अब तपाईँहरूलाई म सम्पूर्ण यहाँको दृश्यहरू देखाउँछु, किनकि आज घुम्नै आएको हो। तपाईँ हामी धैर्यता अपनाऊ। अब यो दृश्य देख्नलाई तपाईँ हामी धैर्यता अपनाउनु पर्ने हुन्छ, हतार नगर्नु होला। अब यसरी अगाडि बढ्दै जाँदाखेरि अब कस्तो दृश्य देखिन्छ यहाँको अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। अब मुख्य पिकनिक स्पट तलतिर रहेछ, तपाईँ हामी देख्न सक्छौँ स्टलहरू। यता जङ्गलैभरि तपाईँ हामी देख्न सक्छौँ पिकनिक स्पट, तपाईँ हामी देख्न सक्छौँ। तपाईँहरूले देखिरहनु भएको छ विभिन्न ठाउँमा टहराहरू बनाइएको छ, शीत ओभानो बनाइएको छ भनेदेखि यता तलतिर म्युजिक बजिरहेको छ। मुख्य पिकनिक स्पट चाहिँ यता माथितिर जङ्गलतिरको क्षेत्र हुँदै यता तलतिर व्यवस्थित पिकनिक स्पट पनि रहेछ। यो ग्राभेल बाटो भएर जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यो पिच भएर यता ग्राभेल भएर जाँदाखेरि चाहिँ यहाँ पिकनिक स्पट देख्न सकिन्छ। म्युजिक बजिरहेको छ। म्युजिक बजेको हुनाले म छिटो छिटो यहाँ देखाएर तपाईँहरूलाई म यहाँको दृश्य देखाउन चाहन्छु। यसरी वनभोज आउने कार्यक्रमहरू देख्न सकिन्छ। यसरी गाडीमा रिजर्भ गरेर यसरी वनभोज कार्यक्रममा आउन सकिन्छ। तपाईँ हामी यो ठाउँमा हामी सूर्यविनायक पिकनिक महल रेन्टल तथा क्याटरिङ सर्भिस यसरी देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यता अगाडि रहेको यो पिकनिक स्पट हो। यो मुख्य पिकनिक स्पट जङ्गलैभरि माथितिर पिकनिक स्पट देखियो भने यता अगाडिको यो व्यवस्थित पिकनिक स्पट हो। यता तपाईँ हामी देख्न सक्छौँ यो अगाडि रहेको यो टहराहरू यहाँ यसरी बन्द गरिसकिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ बन्द भइसकेको अवस्था हो। यो अफ भइसक्यो, टाइम अफ। तपाईँ हामी देख्न सक्छौँ यहाँ सूर्यविनायक पिकनिक स्पट तथा रेन्टल सर्भिस, पानी र बत्ती सुविधायुक्त स्पोट बुकिङको लागि सम्पर्क राख्नुहोला भनिएको छ। यो रहेछ तपाईँ हामी देख्न सक्छौँ यो पिकनिक स्पट, यो मुख्य पिकनिक स्पट हो। यहाँ विभिन्न स्टलहरू देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। भर्खरै यता पिकनिक सकेर फर्किरहेको दृश्य हामी तपाईँ देख्न सक्छौँ। ल पिकनिक सकेर फर्किरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यता यी स्पोटहरू तलतिर मासतिर जङ्गलभरि देख्न सकिन्छ। अब यतापट्टि बन्द गरिएको छ भने यताबाट खुला रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडिको दृश्य पिकनिक स्पोट। यसरी यहाँ सूर्यविनायक पार्टी प्यालेस अगाडिको दृश्य रहेछ भने यो सम्पूर्ण यो पिकनिक स्पोट हो। यो सूर्यविनायकको प्रसिद्ध पिकनिक स्पोट, यो काठमाडौँ उपत्यकामा रहेको पिकनिक स्पोटहरूमध्येको यो पनि एउटा प्रमुख पिकनिक स्पोट हो। तपाईँ हामी देख्न सक्छौँ यसरी वनभोज कार्यक्रम यसरी आउने गरिन्छ। तपाईँ हामी यहाँको दृश्य देख्न सकिन्छ भने यहाँ पिकनिकमा आउनुभएका साथीभाइहरू भाइ बहिनीहरूको जमात देख्न सक्नुहुन्छ। यसरी गाडी रिजर्भ गरेर आएको अवस्था छ। Hello, hi hi, bye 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 bye. तपाईँ हामी देख्न सक्छौँ यसरी बाई बाई गरिएको अवस्था छ। र भरिलो गाग्री पनि देखियो, भरिलो जार शुभ साइड छ। अब यसरी म आजको भ्रमण तपाईँ हामी यसरी यो सूर्यविनायकतर्फको भ्रमण, पिकनिक स्पोट र गणेश स्थान र विभिन्न यहाँको प्रमुख स्थानहरू देखाउँदै यहाँहरूसँग पनि बिदा हुन चाहन्छु। र यता अलि अगाडि यो बजार बस्ती पनि तपाईँ हामी देख्न सक्छौँ। यो मासतिर गणेश स्थान र यता नजिकै रहेको पिकनिक स्पोट तपाईँलाई यसरी देखाउँदै गर्दा, यहाँको बजार बस्तीहरूको अवलोकन गराउँदै गर्दा, यहाँ सम्पूर्ण वरिपरिको दृश्य देखाउँदै, यहाँ सूर्य विनायकतर्फको ऐतिहासिक पौराणिक स्थलहरू सम्पदाहरू देखाउँदै, पिकनिक स्पोट पनि देखाउँदै यहाँको वनभोज कार्यक्रम हुने स्थल तपाईँहरू देख्न सक्नुहुन्छ। यो भक्तपुर सूर्य विनायकमा रहेको पिकनिक स्पोट हो। काठमाडौँ उपत्यकाभित्रकै एउटा रोजाइमा परेको पिकनिक स्पोट तपाईँ हामी देख्न सक्छौँ। यो पिकनिक स्पोटको कार्यक्रम गर्नु पर्यो भने यो भक्तपुरको एउटा मुख्य पिकनिक स्पोट तपाईँहरूलाई मैले लोकेसन देखाउन चाहेँ। यो सूर्य विनायकबाट नजिकै रहेको पिकनिक स्पोट हो भन्न चाहन्छु। र यसरी आजको यो यहाँ सूर्यविनायक हुँदै यो गणेश स्थान र यो पिकनिक स्पोटको दृश्य देखाउँदै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।